Hi everyone, welcome to Himanshu Podcast. I'm your host Himanshu Shrestha. I know I need a more unique name, but that's the best I could do. So it's the 17th of June 2020. I hope everyone listening right now is doing great. I hope everyone is healthy. And so in Nepal, the lockdown has been eased. There has been less restriction, especially in those areas that doesn't have a lot of cases. And in my context, in the capital Kathmandu, though the lockdown has been eased, people need to realize that the virus hasn't gone away and it won't go away. So we need to take actions against it, like being social distancing, हातहरू धुने अनि आफ्नो वरिपरि अलिकति राम्ररी सरसफाइ राख्ने, हात धुने, धेरै हुलमुलमा नजाने। त्यति गऱ्यो भने I think धेरै जसो मान्छेहरूलाई लाग्ने चान्सहरू एकदमै वात्त घट्छ। अनि अरू एउटा चाहिँ जो चाहिँ अब हाम्रो केसेसहरू त बढिरहेको छ, जसलाई धेरै जसोलाई न्युजहरू सुन्नुहुन्छ भने थाहा छ होला। सो अहिलेसम्म हाम्रो करेन्ट केसेसमा 6,591 केसेस आएको छ, जसमा अनफोर्चुनेटली 19 डेथ्स भएको छ and 1,158 have recovered. अनि यसो क्यालकुलेसन गर्ने बेला चाहिँ हाम्रो मोर्टालिटी रेट चाहिँ 0.29% छ। अनि यो म मेरो ग्राफहरू चाहिँ एउटा साइट covid.graphs भन्नेबाट भेटाएको छु, त्यहाँबाट म तपाईँलाई रिड गरिरहेको छु अहिले भनेको graph. You can go check it out. अनि यसमा चाहिँ धेरै अस्ति पनि कुराहरू छ। अब अहिले हाम्रो एभरेजमा कति केसेसहरू डबलिङ भइरहेछ भने चाहिँ यो साइटमा देखाएको चाहिँ यो लग स्केल भनेर मैले I think few episode back पनि कुरा गरेको थिएँ, फ्यु पड्का I think I don't know third or फोर्थमा कुरा, थर्डमा कुरा गरेको थिएँ होला। सो यो लग स्केलमा चाहिँ के देखाउँछ भने चाहिँ कति दिनमा चाहिँ केसेसहरू डबल भइरहेछ। So how much you if you have 100 cases, next 200 cases कति दिनमा लागिरहेछ भनेर। सो त्यस्तो कुराहरू छ। सो अहिले चाहिँ एभरेज हाम्रो 2 विक्सहरूमा डबल भइरहेछ। So if you have 1,000 cases, 2,000 पुग्न 2 weeks 11 days approximately, two weeks पनि नहुने 11 days approximately भइरहेछ, which is अब अरू अरू देश जुनमा चाहिँ पिक लागिरहेछ त्योहरूभन्दा चाहिँ कमै छ। अब युएसमा there were like close to around maybe it was starting at like 2 days, 3 days or 3 days 2.5 days 3 days double हुने केसेसहरू भएछ, जो चाहिँ अहिले घटेर मेबी अराउन्ड 6 days, यो 6 डेजमा घटेको छ। युएस हाम्रो यसमा पनि लिडर छ। So talking about corona virus, अब तपाईँहरूलाई के नयाँ त म भन्न सक्दिनँ होइन, किनकि सबैजनालाई थाहा पाइसक्यो अब यो के हो कसो हो भनेर। तर अब के गर्नुपर्छ भने चाहिँ मान्छेहरूलाई अझै पनि अलिकति कन्फ्युजन छ जस्तो लाग्छ, किनकि म देख्छु आफ्नो घर वरिपरि कि मान्छेहरू अझै बाहिर निस्किने बेला प्रपर प्रिकसनहरू लिइरहेको छैन। जुन जुन चाहिँ हात धुने हो मोस्ट इम्पोर्टेन्टली, अनि मुख नछुने, मास्क लगाउने, बाहिर जाँदा हातले मुख नछुने, बाहिर गएको बेला मुखहरू छुनु पऱ्यो भने हात धोएर या कुनै सेनिटाइजर लगाएर मात्रै छुने, अनि पटक पटक हातहरू धोइराख्ने, बाहिर सामानहरू किन्ने बेला घर आएपछि हात धुने, त्यो सामानहरूलाई छुट्टै राख्ने, कुनै आफू सुत्ने ठाउँहरूमा नराख्ने, कुनै अरूको स्पेसल रुममा राखेर जहाँ चाहिँ झ्यालहरू खोलिराख्ने। अनि यदि तपाईँहरू कुनै पसलहरू या अफिसहरू खोलिराख्नु भएको छ भने चाहिँ प्लिज झ्यालहरू चाहिँ खोलेर राख्नु, किन यो रोगहरू बाहिरको सेटिङ्समा अलिक कम सर्ने, सङ्क्रमित हुने चान्सेसहरू घट्छ जब हावा चल्छ, जब एयरफ्लोहरू छ। तर यदि तपाईँले त्यही ठाउँमा बसिराख्नुभएछ, झ्याल स्याल लगाइराख्नुभएछ, एसी मात्रै अन गरिरहेको छ भने चाहिँ एउटा सङ्क्रमितले ल्याएको हावा या रोग त्यही हावामा घुमिरहेको छ, जसले गर्दा सबजना जो जो आउँछ तिनीहरूले पनि त्यही ब्रिद इन गर्छ, त्यही सास लिन्छ। सो यदि झ्याल खोल्नु भयो भने चाहिँ त्यो हावाहरू बाहिर जाने धेरै चान्सेसहरू हुन्छ, जसले गर्दा चाहिँ त्यही हावामा सङ्क्रमित हुने चान्सेसहरू घट्छ। अब हुँदै हुँदैन कोही सङ्क्रमित आयो भन्ने चाहिँ म भन्दिनँ, तर चान्सेस चाहिँ कम हुन्छ। यो चाहिँ मेरो अब अहिलेसम्म अहिले पढिरहेको अहिलेको आफ्नो ज्ञान तपाईँहरूलाई बाँडेको हो यसमा। सो यदि लिनुभयो भने तपाईँहरूलाई पनि सजिलो हुन्छ होला मेरो हिसाबमा म सेयर गर्दैछु। अब हाम्रो नेपालमा अहिले जतिसम्म केसेसहरू बढिरहेको छ त्यो चाहिँ एकदमै अलार्मिङै छ, किनकि it's not like we are getting a lot of easy way to get, हाम्रो एकदमै सजिलो भइरहेको छैन। हाम्रो ठाउँ ठाउँमा एकदमै बढिरहेको छ, स्पेसली इन the Terai बेल्टहरू। त्यहाँ चाहिँ एकदमै मान्छेहरूको भिड इन्डियाबाट आएर होला, मोस्ट प्रब्ली त्यही रिजन देख्छु, कज त्यसपछि नै बढेको छ। सो I know कजालिटीले कोरिलेसनले कजालिटी बनाउँदैन, तर यो चाहिँ अब एकदमै कोइन्सिडेन्ट हुन सक्दैन जस्तो लाग्छ मलाई। सो अहिलेसम्म हाम्रोमा 73वटा डिस्ट्रिक्टमा पुगिसक्यो out of 77, which is really scary because that shows that सब डिस्ट्रिक्टमा लागिसक्यो। So which is a bit scary. अहिले मैले हेरिरहेको म स्ट्याट चाहिँ covid-asia.live बाट हेरिरहेको छु, जुन चाहिँ एउटा मेरो साथीले मलाई रेकमेन्ड गर्थ्यो। अनि यसमा अलि राम्ररी केसेसहरूको चार्टहरू चाहिँ राम्रो छ, म्याप पनि राम्ररी देखाएको छ। सो अहिलेसम्म हाम्रो हेर्दा चाहिँ प्रोभिन्स नम्बर 2 जुन चाहिँ most all of them त्यो प्रोभिन्स चाहिँ सबै तराई बेल्टमै पर्छ, तर हिली रिजनमा कुनै छैन त्यो बेल्ट चाहिँ। अनि त्यसको पनि धेरै रौतहटमा, म गौर रौतहटमा एकदमै देख्छु, त्यो चाहिँ सबभन्दा धेरै हाम्रो हिट छ। त्यसपछि सेकेन्डमा हाम्रो सबभन्दा धेरै हिट प्रोभिन्स नम्बर 5 छ, जसमा चाहिँ अहिलेसम्म 1800 छ, 1824, र प्रोभिन्स नम्बर 2मा 2463. अब म चाहिँ नेक्स्ट एउटा अर्को साइटमा गएको चाहिँ यो चाहिँ हाम्रो official government site covid19.mohp.gov.np। So यो चाहिँ हाम्रो ministry of health and population MOHP भनेर, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय शुद्ध नेपालीमा। अनि यहाँ चाहिँ अलिकति दो स्ट्याटहरू चाहिँ त्यस्तो चार्टहरू के छैन, म देख्दैन यहाँ चार्टहरू चाहिँ के पनि, नम्बर्सहरू चाहिँ सबै देखाएको छ। सो अहिलेसम्म हाम्रो PCR परीक्षण 1,43,000, मलाई नेपालीमा भन्न आउँदैन सरी है, I know I am big disgrace. 1,43,737 38 PCR परीक्षण भएको छ। सो अहिलेसम्म PCR टेस्टहरू त्यति छ। RDT test till now 2,23,700 700 800 यो 19 भएको छ। अनि त्यसमा त सङ्क्रमित देखेको जो चाहिँ PCRबाट मात्रै हामी सङ्क्रमित देखेको कि नदेखेको छुट्याउँछौँ, जो चाहिँ 6,791 छ, 91 होला, if that is right or wrong. अनि क्वारेन्टिनमा हाम्रो 1,33,009 मान्छे रहेका छन् र आइसोलेसनमा 54,014 छन् र निको भएर अघि भने जस्तै 1,178 छन्। सो अब हाम्रो यसो हेर्ने बेला दो हाम्रो सङ्क्रमितको रेटहरू बढिरहेछ, तर टेस्ट गरेको अनुसार चाहिँ रेटहरू कमै छ। मैले हिजो अस्ति क्यालकुलेट गर्ने बेला अराउन्ड 4-5% मात्रै पिपलहरू सङ्क्रमित देखेको छ जो टेस्ट गराउनेमा छन्। अब यो किन हो चाहिँ मलाई थाहा छैन, म भन्न सक्दिनँ। अब मोस्टली अब मेरो हिसाबमा यदि तपाईँहरू सुन्न चाहनुहुन्छ भने चाहिँ मलाई यो चाहिँ भिटामिन डीको चाहिँ मेजर कज जस्तो लाग्छ। अरू यो हाम्रो प्रधानमन्त्रीले इम्युनिटी स्ट्रङ भएको भन्नुहुन्छ। इम्युनिटी स्ट्रङ केले हुन्छ चाहिँ त्यो बुझाउनु भने इम्युनिटी स्ट्रङ छ भने इम्युनिटी एउटा स्ट्रङ हुने एउटा फ्याक्टर चाहिँ भिटामिन डी डिफिसियन्सी पनि हुने रहेछ मैले बुझेको अनुसारसम्म चाहिँ, स्पेसली यो रोगको लागि। मेबी हामी अहिले अलि गर्मी ठाउँबाट आएकोहरू भएर तल तराई भेटमा त्यहाँ धेरै सनलाइट पाउने भएर भिटामिन डी धेरै छ कि, जो चाहिँ हामी अहिले एउटा जस्तो केस गर्न सक्छौँ। This is my hypothesis, यो कुनै ट्रु छैन भनेर म भन्दिनँ, जस्ट my hypothesis छ। तर भिटामिन ए डी चाहिँ डिफिसियन्सी चाहिँ बाहिर देशको मान्छेहरूको हेर्ने अनुसार चाहिँ सिङ्गापुर, फिलिपिन्समा र युएसमा पनि गरेको थियो, प्लस इटाली र न्युयोर्कमा, अमेरिका भन्ने न्युयोर्कमा रिसर्च गरेको थियो, जहाँ चाहिँ धेरै जसो सङ्क्रमित देखेको छ तिनीहरूमा चाहिँ भिटामिन डी डिफिसियन्सी चाहिँ एकदमै हाई देखेछ। सो मेबी यो वान अफ the reason हुनसक्छ। अब दो हाम्रो पोलिटिसियनहरूले हाम्रो त्यस्तो राम्रो यो बुझाउनु सकेन, हाम्रो लिडरले पनि त्यति साह्रो बुझाउनु सकेन, बट I think यो कुरामा फोकस गर्नु अलिकति राम्रो हो। मैले पहिला पनि मेरो भन्थ्यो, यस हामी प्रिकसनहरू हात धुने सबै लिनुपर्छ, तर प्रोएक्टिभली पनि के गर्नुपर्छ भनेर पनि एउटा तरिका हेर्नुपर्छ। अनि जस्तो हाम्रो प्रधानमन्त्रीले भनेको हाम्रो हेल्थहरूमा पहिला भन्नुभएको थियो, अनि जो भन्ने अहिले चाहिँ अलिकति गलत, मलाई चाहिँ गलत भन्नु जस्तो लाग्यो कि स्ट्रङ छ नेपालीको इम्युनिटी। म त्यो चाहिँ करेक्ट भन्न सक्दिनँ because I don't know about it, but yes उहाँले कुरा चाहिँ ठिक गरिराख्नु भएको छ कि यस हामीले प्रिकसनहरू लिनुपर्छ, टेस्टहरू, हात धुने, सोसल डिस्टेन्सिङ, तर मान्छेहरूले त्यो कुरा हेरिरहेको छैन कि प्रोएक्टिभली चाहिँ के गर्न सक्छ। हामीले आफ्नो हेल्थ थाहा छ सबैजनालाई कि जो जो कमजोर छ, जो जोहरू विक छ, विक भन्नाले जो जोहरूको चाहिँ हेल्थ विकहरू छ तिनीहरू बढी सङ्क्रमित हुने पनि चान्सेस बढी छ, प्लस उहाँको यो सङ्क्रमितबाट मृत्यु हुने पनि चान्स बढी छ। सो त्यो कुराहरूलाई फोकस गरेर यदि हामीले आफ्नो हेल्थ र हाइजिनमा फोकस गऱ्यो भने, सो एक्सर्साइज गर्ने regularly, it doesn't have to be a heavy exercise, अनि सबै एक्सर्साइज गर्नु जो अरूले गर्छ त्यही एक्सर्साइज गर्नु पर्दैन। एक्सर्साइज भने यस्तो गर्नु कि जुन तपाईँलाई गर्न मन लाग्छ, कि जे पनि हुनसक्छ। यदि तपाईँलाई रनिङ गर्न मन लाग्छ रनिङ गर्नु, एक्सर्साइजहरू मात्रै गर्नु मन छ भने एक्सर्साइज गर्नु, के मन छ तपाईँलाई एक्सर्साइज, योगा गर्नु मन लाग्यो योगा गर्नु, एरोबिक्स डान्स गर्नु मन लाग्यो डान्स गर्नु, एरोबिक्स गर्नु। It really doesn't matter to be honest, it's about working your body होइन, आफ्नो बडीलाई वर्क गर्ने हो, स्वेट गर्ने हो, जसले गर्दा चाहिँ बडीबाट त्यो, अब मलाई एक्ज्याक्ट साइन्स थाहा छैन, बट एक्सर्साइज गरेपछि बडीको स्ट्रेन्थहरू, बडीको इम्युनिटीहरू चाहिँ बढ्छ। Because यो जति चलाएन, जति गरेन, स्ट्रेस गरेन, त्यति नै कमजोर हुँदै जाने हो हाम्रो बडी। मोटर फङ्सन जस्तै हो हाम्रो कार्डियोभास्कुलर कुरा भन्छ यसलाई, एकदमै इम्पोर्टेन्ट कार्डियोभास्कुलर कुरा भन्छ, जो चाहिँ मुटुको कति टुकटुक हुने, जस्तै मोटा। अनि त्यसपछि अरू हेऱ्यो भने हाम्रो पहिल्यैदेखि भएको हाइपर टेन्सन, हाई बिपीहरूमा एकदमै बढी देख्छ मान्छेहरूमा यो रोग। सो त्यो कन्ट्रोल गर्नलाई पनि एक्सर्साइज र खाना मेन चाहिँ अरूभन्दा नि खाना पनि हो, खानेकुराहरू कस्तो खाने, अनि त्यो आफ्नो डाइटहरू हेर्नु, के केमा बढी म बढी खाइरहेको छु, मेरो मोटापन के केले भइरहेछ, मेरो स्वास्थ्य नराम्रो के केले भइरहेछ, के के खाएर मेरो स्वास्थ्य नराम्रो भएछ, त्यो कुराहरू हेर्नु। सो यो कुराहरूलाई यसरी फोकस। अनि भिटामिन डी चाहिँ म अब डक्टर होइन, so I cannot recommend it to anyone, तर मेरो आफ्नो पर्सनल ओपिनियनमा चाहिँ I think vitamin डीको चाहिँ राम्रो सोर्सहरू लिइराख्नुपर्छ, फिसहरू खाइराख्नुपर्छ, माछामा धेरै भिटामिन डी हुन्छ। अनि प्लस सनलाइट, अब आजकल त पानी परिरहेको छ काठमाडौँमा, 2-3 दिन भइसक्यो मनसुन आयो भन्छ होइन, सो पानी चाहिँ परिरहेको छ, सो घाममा बस्ने चान्स कम छ। सो पानी माछाहरू खानु सकेसम्म यदि तपाईँ सक्नुहुन्छ भने आफ्नो डक्टरलाई कन्सल्ट गरेर भिटामिन डीको सप्लिमेन्ट गर्नु, कति खाने सब मिल्छ, कति खाने तपाईँको आफ्नो फिजिसियनलाई सोध्नु, या कुनै जुनै पनि स्वास्थ्यकर्मीलाई एउटा सोधेको हुन्छ। यो it's not a एउटा त्यो ओभर the counter ड्रगै हो यो होइन, कि भन्नाले तपाईँलाई यसलाई प्रेसक्रिप्सन चाहिँदैन भिटामिन डीको किन्नलाई पसलमा। तपाईँ पसलमा गएर मलाई भिटामिन डी चाहिन्छ भनेर किन्नुहुन्छ, तर कति डोज खानुपर्ने चाहिँ आफ्नो बडीको अनुसार सो डक्टरलाई एकचोटि सोध्नु, उहाँको रेकमेन्डेसन के हुन्छ अनि त्यसपछि लिनु। अब म यसपालिको यो न्युज अपडेट चाहिँ म यो जुन जुन बेला चाहिँ म सोलो पडकास्ट गरिरहन्छु त्यसलाई चाहिँ म न्युज अपडेट भनेर यसो पोस्ट गर्न जस्तो मलाई आइडिया आएको छ अहिलेसम्म। अनि यो न्युज अपडेटमा चाहिँ म अब मोस्ट इम्पोर्टेन्टली के कुरा गर्न लाग्थ्यो भने चाहिँ यो सबै कुराहरू छ PCR र अहिलेको यो न्युजहरू तपाईँहरूलाई सुनाएर के छ हाम्रो अहिलेको कन्डिसन। सो अब यो मैले चाहिँ किन तपाईँहरूलाई फर्स्टमा के भइरहेछ बुझाउनुको चाहिँ मेरो यसपालिको कुरा चाहिँ म प्रोटेस्ट हाम्रो जो मेबी यो विक अगो भइरहेको थियो र 2 विक्स अगो स्टार्ट भएको थियो, त्यसको बारे कुरा गर्न लागेको छु। Because that was a hot topic for the last week. अनि मैले चाहिँ अब तपाईँहरूलाई त्यही बेला यो कुरा गर्न पाए हुन्थ्यो जस्तो लागेको थियो, तर म त्यति बेला चाहिँ अलिकति इल इन्फर्म थिएँ भन्नाले मलाईसँग धेरै कुराहरू बुझेको थिएन। Because मैले यसको बारे आफ्नो ओपिनियन त छ यसको बारे, तर मलाई यसमा चाहिँ अलिकति लकडाउन गरेर what is it about and what was happening अनि के भयो किन भयो भनेर चाहिँ कुरा गर्न मन लाग्थ्यो। सो मैले अलिकति रिसर्च गर्न टाइम लाग्यो, सो अहिले मात्रै गरिरहेको छु। सो फर्स्टमा चाहिँ the protest होइन, म चाहिँ how the protest स्टार्टेडको कुरा गर्छु तपाईँहरूलाई। अब जो जसलाई थाहा छैन ब्याक स्टोरी दिने बेला चाहिँ a few 2 weeks ago, I forgot the exact date, a Facebook group called COVID-19 Enough is Enough start सुरु भएको थियो, जो चाहिँ few of the youths of Nepal started it to respond to the government inadequate actionsहरू to control the COVID-19 spreading, which has, as you can tell, 73 वटा डिस्ट्रिक्टमा सरिसक्यो। सो अलिकति ह्यान्डल गर्न सकेन भनेर हामीले आफै कन्कर गर्न सक्छौँ यो भनेको। सो त्यो कुराहरूलाई चाहिँ गर्न सकेन, अनि त्यो कुराको चाहिँ विरुद्ध त्यो कुरा गर्न सकेन भनेर चाहिँ गभर्मेन्टको फोकस दिनको लागि यो ग्रुप स्टार्ट गरेको थियो। अनि जसले चाहिँ अन the coming days एउटा प्रोटेस्ट अर्गनाइज गरेको थियो, जो चाहिँ बालुवाटारमा थियो। I forgot है, सरी मैले यो चाहिँ बिर्सेँ कता थियो भने, जो चाहिँ पनि I think बालुवाटारमै सुरु गरेको थियो। अनि जस्ट not कोभिड-19को कुरा थियो र त्योभन्दा अगाडि पनि गभर्मेन्टहरूको अलिकति सर्ट कमिङ्सहरूलाई फोकस गरेर उहाँहरूले यो गरेको थियो। अनि पिपल फर्स्टमा चाहिँ 10 I think few hundred पिपल्सहरू थियो, स्लोली स्टार्टेड गोइङ few hundred पिपल्सहरूबाट grow भइरहेको थियो। अनि फर्स्ट स्टेजमा चाहिँ धेरैजना थिएन, just a few hundred peoples थियो। अनि by the end of it I think more than 1,100,000 people were a part of the group, अनि it was growing. अनि afterwards it came to a stop because of some political reasons जस्तो लाग्छ मलाई मेरो हिसाबमा, but let's see, I'll get down to it. So what cause होइन, why this happened भनेर मैले अघि पनि कुरा गरेँ। युथहरूलाई, हाम्रो युथ अफ नेपालहरूलाई चाहिँ एकदमै फ्रस्ट्रेटेड भइरहेको थियो कि गभर्मेन्टले राम्रो एक्सन लिएन अनि यो कोभिड-19लाई कन्ट्रोल गर्न सकेन। म चाहिँ तर यो प्रोटेस्टको चाहिँ किन भयो भन्छु, इभन दो यो हाम्रो सङ्क्रमित गभर्मेन्टको प्रोटेस्ट भएन भनेर भन्छ, तर मलाई यसको स्पार्क चाहिँ अमेरिकाको ब्ल्याक लाइभ्स म्याटर त्यसबाट सुरु भएको जस्तो लाग्छ। कज त्योभन्दा अगाडि चाहिँ जबसम्म अमेरिकाले ब्ल्याक लाइभ्स म्याटरको यो प्रोटेस्ट गर्छन् तबसम्म त्योभन्दा अगाडि चाहिँ मान्छेहरू अलिकति स्केप्टिकल थियो कि कोरोना भाइरस जब लगाइरहेको बेला हुलमा जानुहुन्न, हुलमा गर्नुहुन्न, जो अहिले पनि हुन्न है, I'm not recommending it that अहिले गर्नु छ, बट त्योभन्दा अगाडि चाहिँ मान्छेहरूले गरिरहेको थिएन अनि एभ्री वान वाज स्केप्टिक।
तर जब जर्ज फ्लोइडको मर्डर भयो, तब त्यसपछि चाहिँ अनि अमेरिकाबाट ब्ल्याक लाइभ्स म्याटरको प्रोटेस्ट सुरु भयो। तब I think world वाइडमै एउटा बल रोल गर्यो, स्पार्क इन कि ए अहिले पनि प्रोटेस्ट गर्न मिल्छ, because different कुराहरू। अब त्यो बेला त्यहाँ चाहिँ ब्ल्याक लाइभ्स म्याटरको कुरा भइरहेको थियो, अनि नेपालमा चाहिँ अब हाम्रो यो गभर्मेन्टको इनएडुकेटेड एक्सन्सहरू, ल्याक अफ एक्सनहरूले गर्दा स्पार्क भयो। बट म चाहिँ त्यो कुरालाई चाहिँ एकदम फोकस, एकदमै एउटा इम्पोर्टेन्ट पार्ट ठान्छु कि ब्ल्याक लाइभ्स म्याटरले चाहिँ एउटा पुस चाहिँ गरेको छ कि नेपालमा पनि यसो बाहिर देशमा जहाँ भए पनि प्रोटेस्ट गर्न मिल्छ भनेर, जो हामीले पनि इभन त्यही के भन्छ एउटा पाथ एउटा फलो गर्न कोसिस गरेको छ, लाइक पिसफुल प्रोटेस्ट गर्ने, जो चाहिँ मलाई चाहिँ एकदमै राम्रो लाग्छ। सो this all यो ब्ल्याक हाम्रो पनि नेपालमा जब यो कोभिड-19 इनफ इनफ पेजबाट सुरु भएको थियो, these were peaceful protest was and are meant to be a peaceful protest for कि पिसफुल तरिकामा without any violence or any destructive destruction गरिकन गभर्मेन्टको एक्सनहरूलाई, गभर्मेन्टको एक्सन गरोस् भनेर सुरु गरेको थियो। सो अब हामीले पहिला चाहिँ यो किन किन भयो, how did it happen होइन, किन यो कुरा यो अहिले चाहिँ हाम्रो यो सुरु भयो, because lockdown भएको त 85 डेज भइसकेको थियो, तर किन आफ्टर लाइक 2 मन्थ्स चाहिँ यो सुरु भयो भने चाहिँ फर्स्टमा चाहिँ unrest cause by the lockdown थियो कि हाम्रो लकडाउन भयो, मान्छे were getting so frustrated. Even though lockdown were happening, the numbers were growing. Even though lockdown were happening, people were dying. People were plus there were so many गभर्मेन्टले राम्रो इकोनोमिक प्लानहरू पनि ल्याउन सकेन, जसले गर्दा चाहिँ आर्थिक मन्दी परिरहेको मान्छेहरूलाई चाहिँ सपोर्ट गर्न सकेन, जसले गर्दा I think suicide rate पनि नेपालमा बढेको छ। I think from what I heard and read, I just read the heading, there were 1200 suicide cases in the last 70 days, which is very alarming, very very freaking alarming. Because त्यत्रो बढ्नु भने अब कति थियो पहिला त्यो पनि हेर्नुपर्छ। जस्ट because अब पहिला मैले एउटा योभन्दा अगाडिको आर्टिकल पढ्ने बेला चाहिँ it was like last इयरको तुलनामा 200 कि कति जान्थ्यो, यसपालि 600 कति भएको थियो। So it's very alarming. अनि त्यसले गर्दा पनि मान्छेहरू एकदमै त्यो न्युजहरू आएपछि झन् मान्छेहरू people are getting really frustrated. Plus गभर्मेन्टको inadequate handling of different topics, not just corona. कोरोनाको गर्दा यो इकोनोमिकको कुरै भन्यो, कोरोना गर्दा अरू के को भन्थ्यो, यो जब यो बोर्डरको पनि अलिअलि कुरा आएको थियो। प्लस अब अरू अरू हाम्रो मिसेस हाम्रो प्रेसिडेन्टजीले कार्पेट गर्नुभयो यति बेला, जो चाहिँ अलिकति इल एडभाइस थियो, because time चाहिँ राइट थिएन। जब मान्छेहरू पिपल, हाम्रो पिपलहरू जसले चाहिँ यो देशहरू बनाएको actually the people they were suffering, अनि माथिको मान्छेहरूले चाहिँ अलिकति ल्याभिस गरिरहेको थियो भनेर धेरै जसो मान्छेहरूलाई एकदमै मनमा चित्त दुखेको थियो। अनि प्लस अर्को चाहिँ एउटा मेन चाहिँ देखेको चाहिँ जब हाम्रो अब मैले अघि भने जस्तै हाम्रो केसेसहरू बाहिर जब इन्डियाबाट मान्छेहरू नेपालीहरू आएपछि बढेको थियो। सो त्यति बेला जब मान्छेहरू बढ्न सुरु गर्यो, क्वारेन्टिनहरू को कन्डिसनहरू सबको कन्डिसन राम्रो थिएन टु म्याटर फ्याक्ट। अनि एकैचोटि सबजना आयो, क्वारेन्टिन जुन जुन राम्रो थिएन तिनीहरू मान्छेहरू भेट्यो, अनि त्यहाँ चाहिँ झन् ravage, no proper sleeping, no proper toilet, no proper sanitation, त्यहाँ के पनि थिएन, जसले गर्दा चाहिँ अझै पनि मान्छेहरू झन् फ्रस्ट्रेटेड भयो। अनि मान्छेहरूले यो देख्दा झन् गभर्मेन्टको इनएडिक्वेट एक्सनहरूको अझै बढी बढी थाहा पायो।
अनि प्लस के भयो भने चाहिँ यो अनम्यानेज पनि 81 भएर मात्रै भएको भए I think many people would have understand. We had time to be prepared पनि के, because like 81 आएको होइन, हाम्रो थियो 2 months time थियो to be prepared for all this. त्यसैले हामीले लकडाउन पहिल्यै गरेको, जब हाम्रो जस्ट 1-2 केस थियो लकडाउन सुरु गरिहाल्यो, जसले गर्दा चाहिँ त्यो बेलादेखि टाइम थियो हाम्रो जब जब बढ्न सुरु गऱ्यो, which is okay first हाम्रो पिक आएको 83 May 12 थियो। सो अनि लकडाउन हाम्रो सुरु भएको I think May 20 March 13 or समथिङमा सुरु भएको थियो, अप्रिल मार्चमा सुरु भएको थियो, मार्च टु मेसम्म फर्स्ट पिक आयो 83वटाको, May 12सम्म हामीलाई टाइम थियो। अनि त्यो बेला चाहिँ we didn't be prepared enough to handle what we are having right now of 300-400 cases per day, and which is really frustrating. As a म पनि एउटा नेपाली एकदम फ्रस्ट्रेटेड भएको थिएँ त्यो। अनि सो यही कुरालाई फोकस गरेर यो प्रोटेस्ट हाम्रो सुरु गर्थ्यो, 100% PCR गरौँ। सो आरडिटीमा पनि फोकस गरेको थियो, which is RDT is not a very good way of testing, though it is also चाहिन्छ अहिले पनि। यसले मात्रै त्यो PCR पनि फेरि PCR ओ PCR is God होइन, PCRमा also there are lot of problems and lot of holes. There are it is not the perfect one. People need to realize that PCR मात्रै गरेर त्यो ठिक हुने चाहिँ होइन। PCR 100% गरे पनि हुन्छ यो, तर PCR 100% गऱ्यो भने चाहिँ के हुन्छ भने चाहिँ एटलिस्ट एउटा it's better than RDT. अनि बाहिर देशको मैले हेरेको अनुसार दो PCRमा चाहिँ के देखाउँछ भने तपाईँको कति कुन स्टेजमा मात्रै होइन, तपाईँ सङ्क्रमित छ कि छैन मात्रै पनि देखाउँदैन, प्लस अरू सेरोटोलोजी जुन चाहिँ साइन्स बेस छ, जो चाहिँ मलाई पनि थाहा छैन, म पढेको छैन साइन्स, जस्ट म्यानेजमेन्ट स्टुडेन्ट हो। PCRमा चाहिँ अझै डिटेलमा आउँछ, आरडिटीमा चाहिँ जस्ट your yes or no मात्रै आउँछ, PCRमा चाहिँ अझै अलिक बढी डिटेल आउँछ, भित्रको अझै कुरा छ यसमा। प्लस आरडिटीको चाहिँ specially one from China was not very effective and not very good. The sensitivity level र सेभरी, I always forget about this. एउटा सेन्सिटिभिटी लेभल हुन्छ जसले चाहिँ कति फल्स पोजिटिभ देखाउँछ, अनि अर्को चाहिँ एउटा के लेभल हुन्छ जसले चाहिँ फल्स नेगेटिभ कति देखाउँछ भनेर हुन्छ रहेछ। अनि यसको चाहिँ 95 and 94%, 90%तिरको थियो आरडिटीको, जसले चाहिँ more number of people false positive or false negative देखाउन सकिने चान्सेसहरू बढी रहेछ। सो मेरो हिसाबमा चाहिँ आरडिटीहरू चाहिँ कस्तो बेला भने चाहिँ हाम्रो हेल्थ वर्करहरूमा चलाउनु पर्ने रहेछ जस्तो लाग्यो कि मलाई चाहिँ, जसले गर्दा चाहिँ it is a faster method of knowing people with, but wrong हुने चान्सेस छ। बट यदि धेरै गऱ्यो भने चाहिँ यदि थाहा पाउँछ नि त हो कि होइन भनेर। अनि हस्पिटल हाम्रो फ्रन्ट लाइन वर्करहरू जसलाई चाहिँ म सल्युट गर्छु अहिले, जो जो हस्पिटलहरू स्पेसली यो मेजर रेड जोन एरियातिर हाम्रो नेपालको त्यहाँ चाहिँ काम गरिराख्नु भएको छ, प्लस अरू हस्पिटलहरूलाई पनि, अनि बोर्डरमा कन्ट्रोल गरिरहेको, बोर्ड त्यो कन्ट्रोल गरिरहेको मासेसहरूलाई त्यहाँकोहरूलाई पनि सल्युट गर्छु, किनकि उहाँहरू बिना अहिले हामी यो जतिको स्टेबल छ त्यति पनि हुन सक्दैन थियो। सो PCRको I was going on rant, I forgot about it, sorry होइन। सो PCRको चाहिँ त्यसैले अनि यो हाम्रो फेस यो कोभिड-19 इनफ ग्रुपकोबाट चाहिँ 100% PCR, better quality, better quarantine, quality of क्वारेन्टिनको चाहिँ राम्रो हुनुपर्छ। अनि people whose are coming in from India and other border should be well manage and properly with dignity and transparency पनि देखाउनु पऱ्यो गभर्मेन्टले भनेर, विथ डिग्निटी राख्नु पऱ्यो, प्लस गभर्मेन्टले ट्रान्सपेरेन्सी पनि देखाउनु पऱ्यो, specially in the funds use for corona virus. यसमा हाम्रो अहिले 11 करोड 11 अरब अरब खर्च भइसक्यो भन्छ। अनि त्यसको चाहिँ प्रपर ट्रान्सपेरेन्सी के केमा खर्च भयो, कसरी भयो भनेर चाहिँ माग गरिरहेको थियो। तर अब यस story, this is where story gets interesting है।
So what happened was first day of protest, it was pretty peaceful, though पुलिसहरूले फोर्स युज गर्यो, पानीको सोर्स र त्यसपछि पुलिस चार्ज युज गर्यो। It was a bit पिसफुलै भनौँ। त्यसपछि सेकेन्ड डे सुरु भयो। सेकेन्ड टाइम पनि बालुवाटारमा सुरु भइरहेको थियो। तब चाहिँ मैले न्युजहरूमा चाहिँ खै देखेन, but from a close source who was there and उसले लाइभ भिडियो गरेको थियो फेस इन्स्टाग्राममा, अनि त्यहाँ देखेको थियो। अनि उसले पनि भनिरहेको थियो, ऊ फ्रन्ट लाइनमै थियो, अनि people started throwing rocks at the police, ढुङ्गाहरू, जो चाहिँ पिसफुल प्रोटेस्टको बिल्कुल विरुद्ध हो, जो चाहिँ म नि विरुद्ध छ त्यसको, कि यो डिसओबिडियन्ट, यो डिस्ट्रक्टिभ प्रोटेस्ट गर्नको लागि, because that won't solve anything रहेछ। Because यदि तपाईँले भोइलेन्सहरू स्टार्ट गर्नुभयो भने पुलिसहरूले पनि रेसिप्रोकेट गर्छ। Though I don't think police should त्यसलाई फाइट भोइलेन्स विथ भोइलेन्स हो, तर एउटा मान्छेहरू त हो उनीहरू, एन्ड अफ the day उनीहरूलाई पनि रिस उठ्छ हामी जस्तै, उनीहरूलाई पनि त्यो फ्रस्ट्रेटेड हुन्छ हामी जस्तै, अनि त्यसले गर्दा चाहिँ झन् डेन्जरस सिचुएसन आउनु सक्ने चान्सेस छ। सो त्यसैले मलाई चाहिँ पिसफुल प्रोटेस्टमा जानुपर्छ। Yes, we need our voices to be heard, and I think अहिलेको टाइममा जब चाहिँ हाम्रो एकदमै transparency at least not in the government साइडमा म त्यति साह्रो थाहा छैन अहिले, बट एउटा अकाउन्टेबिलिटीको लागि अनलाइन प्रेजेन्स चाहिँ छ, जो सोसियल मिडियाले सब कुरा छरपष्ट देखाउँछ। यदि कुनै भिडियो छ या कोही के छ भने चाहिँ सरस्पष्ट कुराहरू थाहा पाउन सकिन्छ। सो त्यसले गर्दा चाहिँ नन भोइलेन्सको एकदमै इफेक्टिभ हुन्छ, because सबै ठाउँको न्युज सबै ठाउँले नन भोइलेन्टली प्रोटेस्ट गरिरहेको छ भने I think government will start to hear as होइन। अनि एउटा हामी डेमोक्रेटिक प्लेसमा बसिरहेपछि people's voice need to be heard. हामीले अहिलेसम्म गरेको सबै यो जनआन्दोलन सबै कुरा यो हाम्रो मान्छेहरूको लागि त हो नि, कसैको लागि गरे होइन, एउटा राजाको लागि, एउटा आर्मीको लिडरको लागि, एउटा कसैको एउटा पोलिटिकल पार्टी कसैको लागि फाइट गरेको होइन नि त। यो त हामीले आफ्नो जनताहरू एउटा इच पिपलको लागि, तर एज ए ग्रुपमा फाइट गरेको हो नि त। सो त्यही एउटा मनमा भाव लिएर, त्यही इमोसन लिएर चाहिँ गभर्मेन्टले पनि बुझ्नुपर्छ कि यो हामीले गरिरहेको अहिलेको प्रोटेस्टहरू it's by the people and for the people पनि। So it was by the people and for the people. त्यसैले चाहिँ गभर्मेन्टले सुन्नुपर्छ यो कुराहरू। अनि यसमा पनि धेरै कुराहरू राम्रो राम्रो कुरा छ। पिसिआरहरूलाई बढाउँ, which is very good. Quarantine better quality गरौँ, अभियसली the people जो जो बाहिर आइरहेछ अलि बढी राम्ररी म्यानेज गर्नु, त्यो पनि ठिक कुरा हो। अनि गभर्मेन्ट नै transparency, I don't think this four weren't ठुलो एकदमै के भन्छ नसक्ने, गर्न नसक्ने कुराहरू होइन जस्तो लाग्यो। It wasn't like ludicrous थिएन यिनीहरू। बट what happen was, त्यही त मैले अघि भने जस्तै त्यहाँ ढुङ्गाहरू थ्रो गरेर पुलिसतिर, त्यसपछि त्यहाँ पनि पुलिसहरूले पनि चार्ज गर्नु सुरु गर्यो। त्यसपछि स्वाई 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 पुलिसहरूले नि त्यसपछि चार्ज गर्नु सुरु गर्यो, यदि अब अट्याक गरेपछि डिफेन्ड गर्छ भनेर। अनि मैले धेरै सो अब म गएको थिएन, so I don't know first hand detail चाहिँ, बट मैले धेरैजना मान्छेहरूबाट सुनेको कि त्यहाँ चाहिँ एकदमै पोलिटिसिलाइज गरिरहेको थियो। People from other party, opposition parties, म को चाहिँ भन्दैन, अपोजिसन पार्टिजहरूबाट आएको थियो अरे, अनि जसले चाहिँ त्यो यो पिसफुल प्रोटेस्टलाई अनपिसफुल भन्दा के भन्छ, डिस्ट्रक्टिभ, भोइलेन्ट, ओके, पिसफुल प्रोटेस्टलाई भोइलेन्ट प्रोटेस्टमा चेन्ज गर्यो भनेर। I don't know the truth behind this, but that was the story being told everywhere.
मैले धेरै त्यहाँ जो जो गएको मान्छेहरूबाट पनि सुनेँ, प्लस तिनीहरूको सुनेँ। अनि जसले गर्दा चाहिँ अनि प्लस तर त्यो एउटा बालुवाटारमा चाहिँ त्यस्तो भयो, बट अदर ठाउँमा पनि भएको थियो। भक्तपुरमा चाहिँ पिसफुल भयो पछि। अनि त्यहाँ पनि नारा जुलुसहरू चाहिँ अलिकति धेरै पोलिटिसाइज भएर यो मान्छेहरूको इभन कजको सट्टा जानुभन्दा नि के भयो भने चाहिँ मान्छेलाई अट्याक गऱ्यो क्या। क्या मैले त्यहाँ एक दुईवटा स्टोरीहरूमा देखिरहेको थिएँ अनलाइनको कि पिपल वेयर साउन्ड च्यान्टिङ होइन, ओली मुर्दाबाद, which is मलाई चाहिँ रङ लाग्यो क्या। मान्छेमा अट्याक नगर्नु न, मान्छेमा अट्याक गऱ्यो भने कहिले पनि राम्रो हुन्न क्या। You should attack their idea, उनीहरूको आइडिया, उनीहरूले गरेको यो कामहरू, उनीहरूले गरेको कर्महरू, तिनीहरूलाई एट्याक गर्नु, मान्छेको पर्सनली किन अट्याक गर्नु के? त्यसले के एउटा राम्रो हलै एउटा सल्युसनै निकाल्दैन जस्तो लाग्छ मलाई यदि। किनकि मान्छेलाई जब पर्सनल अट्याक गर्छ उसलाई पनि एकदमै, उनीहरू मान्छे त हो जसलाई अट्याक गरेको, उनीहरू कुनै पनि ठुलो त्यो त होइन, भगवान्हरू होइन, मान्छे हो। उनीहरू पनि इगोमा हर्ट हुन्छ जति जस्तो अरूहरूलाई हर्ट हुन्छ। सो त्यसरी सोचेर यदि त्यो बेला पनि अनि त्यसरी मान्छेहरूले पोलिटिसाइज गर्न सुरु गर्यो क्या, एप त्यो मान्छे ओलीहरूलाई हटाउनुपर्छ, सोचलाई हटाउनुपर्छ, बरु ओलीको प्लानहरू, ओलीले गरेको अहिले KP Sharma Oli, president prime minister KP Sharma ओलीले गरेको को कामहरूलाई चाहिँ क्रिटिसाइज गरेको भए I think it would be really helpful. अनि त्यस्तो कुरा भयो भक्तपुरमा पनि त्यस्तो कति भएको थियो मैले देखेको थिएँ। अनि अरू ठाउँमा चाहिँ पिसफुल भयो, पाटनमा पिसफुल भयो, यहाँ चितवन सितवन अरू ठाउँमा पनि कहाँ कहाँ गरेको थियो, त्यहाँ पनि धेरै पिसफुल भयो। अनि सो त्यसपछि चाहिँ last Saturday there was going to be the one of the biggest peaceful demonstration अहिलेको लागि माइती घरमा सबजना एकट्ठा हुने भनेको थियो। अनि त्यहाँबाट चाहिँ अनि पिसफुली प्रोटेस्ट गर्ने, सोसियल डिस्टेन्स गरेर। अब त्यत्रो ठुलोहरूमा कसरी सोसियल डिस्टेन्स गर्छ I would know, but गर्थ्यो अरे। अनि त्यही गर्न सुरु गर्यो। त्यहाँ प्लान गरेको थियो, it was happening 2 days बिफोरदेखि plan गरिरहेको थियो, धेरै धेरै अगाडि त प्लान गरेको थिएन। तर एट the त्यसपछि के आयो भने मैले चाहिँ त्यही राति फ्राइडे नाइट मात्रै थाहा पाएँ यो कुरा कि भोलिको प्रोटेस्टहरू it's been held off. अनि किन भनेर मैले सुनेको चाहिँ मैले दुई तिनवटा गर्थेँ कि त्यही दिन स्याटरडे चाहिँ the House of Parliament was going to vote on the Lipulekh कालापानीको कुरा। सो नेपालको म्याप फेरि नयाँ म्याप ल्याउने विच जसमा चाहिँ लिपुलेख र कालापानी जोडेको हुन्छ, which is अब मैले त्यो चाहिँ कुरा हेरेको छैन, मलाई त्यो भित्र कुरा ठिक हो ठिक होइन, म त्यो अहिले म त्यसमा केही दिन सक्दिनँ मेरो view point, because I don't know the detail, I don't know about it. But हाउसमा अनि त्यसमा चाहिँ हाउसमा चाहिँ भोटिङ हुन लाग्थ्यो रहेछ। अनि many people gave the reason कि अब यो कुराहरूलाई चाहिँ यो जब हाम्रो देशको सोभरेनिटी र इन्डिपेन्डेन्स सोभरेनिटीको कुराहरू हुन्छ त्यति बेला चाहिँ प्रोटेस्ट गर्नुहुन्न, एउटा हामीलाई एकजुट भएको देख्दैन यदि हामीले त्यो गरिरहेछ। अनि plus as we know this was for against इन्डियाको जसले चाहिँ त्यहाँ बाटो बनाएको थियो अनि त्यसको अगेन्स्ट गरेको भनेर। अनि यदि हामीले गरेको भए चाहिँ एउटा नेसनालिटी त्यो चाहिँ देख्दै हार्मोनियस रिलेसनसिप बिट्विन पिपल देख्दैन थियो भनेर कुरा गरेको थियो। इन्डिया मिडियाहरूले त्यसरी प्रोटेक्ट गर्ला, पिपलहरूले त्यसरी पोर्ट्रेट गर्ला भनेर कुरा गरेको थियो। अनि त्यसैले त्यो दिन कल अफ भयो। बट मेरो पर्सनलीमा चाहिँ जब अब म चाहिँ अलिकति डिटेलमा यसमा लर्न गर्छु, I think that was a big mistake जस्तो लाग्छ मलाई। त्यो दिन I think people should have gone to protest, peacefully protest गर्न जानुपर्ने थियो त्यो दिन।
With the slogan of having better governmental regulation र better गभर्मेन्टको intervention in handling COVID-19 outbreak in Nepal. तर भएन, पिपलहरू गयो, स्मल ग्रुप्स अफ पिपलहरू गयो जो जोहरूलाई चाहिँ विश्वास थियो कि गर्नुपर्छ भनेर, बट ह्युज टर्नआउट चाहिँ भएन। प्लस गभर्मेन्टले चाहिँ साइटिङ सेक्युरिटी रिजन्स माइती घर पनि क्लोज अफ गरेको थियो फर the same भोटिङको लागि गर्नुपर्छ भनेर माइती घर पनि क्लोज अफ गरिएको थियो। So people started going away from Maitighar, अनि माइती घरमा छिराएको थिएन, अनि माइती घरको वरिपरि चाहिँ गरेछ, जसमा few people were captured, even few foreigner were captured. अनि मैले हिजो न्युज सुनेसम्म चाहिँ त्यो फरेनरहरूलाई चाहिँ चार्ज पनि गरेछ, plus 2 years ban from entering Nepal पनि राखेको छ को कोहीहरूलाई। अनि एउटा चाहिँ यहीँ बिहा गरेर बसेको नेपाली विदेशी केटी नेपालमा नेपाली केटालाई बिहा गरेर बसिरहेको रहेछ, उसलाई चाहिँ कति रुपिस फाइन र तर नेपालमा बस्न चाहिँ दियो। अरूहरू चाहिँ जो जो बाहिरबाट आएको थियो, I think UK, US कहाँबाट थियो खै, I forgot about them, but उनीहरूलाई चाहिँ 2 वर्षको ब्यान प्लस कति थाउजन्ड रुपिस, 50 कति थाउजन्ड, 50,000 नै थियो यार एकजनाको यार, म त एकछिन अब फाइन लागेको थियो। Because नेपालमा चाहिँ फरेनरहरूलाई चाहिँ पोलिटिकल राइटहरू छैन रहेछ। सो इन नेपाल यदि तपाईँ फरेन कन्ट्रीबाट आएको छ भने, अब नेपालीमा बोल्दा चाहिँ if you're from a foreign country you don't have a right to participate in political agenda or protest पनि। So that was what happened. अनि त्यसपछि त्यहाँबाट अनि अलिकति अहिले पनि भइरहेछ, तर अलि लो हो, द लेभलभन्दा नि लेभलै लो छ भन्नु। अहिले चाहिँ स्मल स्मल ठाउँमा भइरहेछ, अनि ह्युज मासमा चाहिँ अहिले कहीँ पनि भएको छैन। अनि एउटा मेरो साथीले चाहिँ राम्रो आइडिया दिएको थियो कि अब प्रोटेस्ट कस्तो गर्नु पऱ्यो भने, थाहा छ हामीलाई कि हुल धेरै ठुलो गर्नु पर्दैन, सो के गर्ने भने चाहिँ सबजना मिलेर 10, 15, 20 जना केटाहरू मिलेर चोक चोकमा सबैजनाले बस्नु पऱ्यो कि आफ्नै घरको चोक चोकमा, अनि त्यहाँ प्रोटेस्ट गर्नु पऱ्यो कि। अनि चोक भन्दा पनि मलाई चाहिँ अलिक के आइडिया भने चाहिँ आफ्नै लोकल रिप्रेजेन्टेटिभहरूकोमा वडा कार्यालय सबको छ, सबको वडा कार्यालयतिर गएर त्यहाँ प्रोटेस्ट गर्नु पऱ्यो क्या लोकल पिपलहरूले, लोकलै गएर। Because अब ठुलो हुलमा गर्न मिल्दैन, because corona भाइरसको डर छ। अभियसली मैले अघि फर्स्टमा भने जस्तै लकडाउन त इज भएछ, तर भाइरस त गएको छैन। उप्सी। तर यदि भाइरस त गएको छैन, सो यदि हामी सोसल डिस्टेन्सिङ स्मल स्मल एरियामा गऱ्यो भने, तर सब ठाउँमा गऱ्यो भने I think it can have the same effect the big mass वानले गर्ने पनि। सो त्यही थियो। अब मैले प्रोटेस्टको स्टोरी भने के भएको भनेर। अब यसमा चाहिँ मेरो अर्को एउटा चाहिँ मैले एउटा भिडियो हेरेको थिएँ, टेड टक थियो, it's about what was the प्रोटेस्टहरू हेऱ्यो भने चाहिँ के केमा यसको मेन पिल्लरहरू चाहिँ के के हुन्छ रहेछ भनेर के सबकोमा चाहिँ के के। अब अहिलेसम्म मैले हेरेको अनुसार there has been almost close to 19, there has been all more than 50-60वटा चाहिँ मेजर प्रोटेस्टहरू त कति सानो सानो त कति भएछ कति भएछ होइन, तर एकदमै ठुलो जुन चाहिँ वर्ल्ड वाइड चर्चा पाएको त्यो चाहिँ close to I think 50-60वटा छ अहिलेसम्मको। This was starting from the 16th century, the Reformation movement, यो चाहिँ युरोपमा भएको थियो, अनि to the latest one George Floyd protest which is currently happening. त्योदेखि त्यहाँसम्म चाहिँ I think 50-60वटा प्रोटेस्टहरू छ होला, 40-50वटा होला, I don't know, धेरै लामो छ जे पनि। यो विकिपिडियामै पाउनुहुन्छ, wikipedia.org/protest search गर्नुभयो भने या लिस्टहरू पाउनुहुन्छ, म त्यहीँबाट हेरेर। सो अनि यिनीहरूमा चाहिँ सबै जुन जुन सक्सेसफुल प्रोटेस्टहरू छ, कतिवटा सक्सेसफुल कतिवटा अनसक्सेसफुल छ, तर धेरै जसो यिनीहरू यहाँ सबैजना सक्सेसफुल प्रोटेस्टहरू नै छ जस्तो लाग्यो मलाई। यिनीहरूमा चाहिँ के थियो भने सबभन्दा एउटा कमन कुराहरू चाहिँ तिनवटा कमन कुराहरू रहेछ। फर्स्टमा चाहिँ expand the frame of possible रहेछ कि के भने चाहिँ एउटा त्यो भन्नाले के हो के रहेछ भने मैले पढेको बुझेको अनुसार एउटा कुनै कुरामा प्रोटेस्ट गरिरहेछ तपाईँ होइन अहिले ल हाम्रो यो पिसिआरहरू यो क्वारेन्टिन कोभिड क्राइसिसलाई चाहिँ कसरी बेटर म्यानेज गर्ने भनेर, तर यतिमा मात्रै अड्किनु चाहिँ हुन्न रहेछ कि। यसबाट अब के केमा जान सक्छ हामीले हेर्नुपर्छ कि फ्रेम अफ पोसिबल्स भन्ने चाहिँ कसरी पोसिबल हुनसक्छ, यो प्रोटेस्टहरू के के रूप कसरी कसरी गर्न सकिन्छ, फ्रेम अफ पोसिबल्स के के कुराहरूमा हामीले अफेक्ट गर्न सक्छ यो प्रोटेस्ट गरेर, not just COVID-19 but यदि हामीले हाम्रो हेल्थ स्ट्रक्चरमा फोकस गर्न सकिन्छ कि हामीले कसरी आफ्नो वर्ल्डको हेल्थ स्ट्रक्चर कसो भयो, नेपालको हेल्थ स्ट्रक्चर कस्तो छ त्यसलाई चेन्ज गर्न सकिन्छ कि, अनि त्यस्तो कुराहरू सोचेर गर्नुपर्ने रहेछ। एउटा प्रोटेस्ट गर्नलाई चाहिँ त्यही कुरा मात्रै गर्ने होइन, एउटा अलिक बिगर पिक्चर सोच्नुपर्ने रहेछ। अनि अर्को चाहिँ चुज अ डिफाइनिङ फाइट रहेछ। म अघि फर्स्टमा चाहिँ भने एउटा scope frame of possibles expand गर्नुपर्छ, तर अहिलेको लागि केमा लड्न लागेको छ त्यो पनि कुरा याद गर्नुपर्छ, त्यो कुरा चाहिँ बिर्सिनुहुन्न। अनि मलाई यसपालिको हाम्रो यो प्रोटेस्टमा चाहिँ के भयो भने चाहिँ यो हामीले पोसिबिलिटिजहरू देख्यो के केमा छ भनेर, तर हामीले एउटा चुज अ डिफाइनिङ फाइटै गरेन कि। पिपल वर कमिङ that आफ्नो आफ्नै एजेन्डा लिएर आइरहेको थियो जस्तै थियो कि, ए one group has that agenda, one group have that agenda, अर्को ग्रुपमा अर्को एजेन्डा, अर्को ग्रुपमा अर्को एजेन्डा, अनि त्यो एउटा हार्मोनी नै थिएन कि सबैजना आफ्नो आफ्नो लिएर आएको थियो, सबैजनाको आफ्नो आफ्नो राइट कुरा होला, मैले कसैले रङ कुरा ल्याइरहेको भने होइन, इभन राइट कुरा ल्याइरहेको मान्छेहरूको पनि, तर सबैको डिफ्रेन्ट डिफ्रेन्ट भ्यू छ। अनि एउटा लिडरसिप चाहिँ एकदमै ल्याक गरेको थियो हाम्रो यसपालिको यो प्रोटेस्टमा। There weren't एउटा लिडर होइन कि, even there weren't a group of people जो यो फेसबुक स्टार्ट गर्ने उनीहरूको पनि त्यो पेजमा just they started a page अनि अब मान्छे आउला अनि हामी गरिहाल्ला भनेर भन्यो, तर एउटा enough is enough, enough is what is enough is enough man, how is it enough is enough, के के कुरामा इनफ is enough थियो, त्यो कुराहरू कसैले छुट्याउँदै छुट्याएन, एउटा डिफाइनै गरेन केमा कुरामा फाइट गर्नु भएको छ, जस्ट कोभिड-19को गभर्मेन्टको त्यो भन्यो, त्योबाट पनि के कुरामा एउटा गोल हुनु पऱ्यो, एउटा हुनु पऱ्यो नि एउटा स्ट्रक्चर, एउटा जहाँ कहाँ फोकस गर्ने, अहिले हाम्रो एनर्जी कहाँ फोकस गर्ने। Just think of it as एउटा काम गरेर मात्रै एउटा प्रोजेक्ट छ अरे, just about building a bridge just say होइन, एउटा जस्तो एक्जाम्पल मात्रै हो। अब फर्स्टमा केमा फोकस गर्ने, ब्रिज त बनाउने हामीले, तर फर्स्टमा केमा फोकस गर्ने त्यो कुरा सोच्नु पऱ्यो नि। पहिला कता बनाउने, कस्तो खालको ब्रिज बनाउने, तिनीहरू कुराहरू सोच्नु पऱ्यो नि, एउटा डिफाइन गर्नु पऱ्यो नि फर्स्टमा स्ट्रक्चरहरू, अनि मुभ अन गर्दै जाने हो नि त्यसपछि। त्यसैले डिफाइन चाहिँ फाइट गरेन यसपालि। अनि अर्को ठाउँ चाहिँ फाइन्ड एन्ड अल्ट, यो चाहिँ मैले अहिले भने जस्तै सबै यो चाहिँ जुन जुन चाहिँ सक्सेसफुल प्रोटेस्टहरू थियो, फाइन्ड एन्ड अर्ली विन रे के, एउटा फर्स्ट अर्ली विन चाहिँ चाहिन्छ। It doesn't have to be a major win रे के, it doesn't have to be a big win पनि के, एकदमै ठुलो सबै स्ट्रक्चरै चेन्ज गर्दै अहिले नै हो भनेर गर्नु चाहिँ हुन्न रहेछ, बट एउटा स्मल अर्ली विन चाहिँ पाउनु पर्ने रहेछ। अब जस्तै अहिलेको म जर्ज फ्लोइडको केसमा भन्नु पऱ्यो भने अर्ली विन उनीहरूले फर्स्टमा के पायो भने चाहिँ जसले चाहिँ अझै पनि अनि अझै चेन्जेसहरू ल्याउने चान्सेस देखेको चाहिँ जो जो यो मारेको मान्छेहरू थियो, I forgot their name, I don't even remember, I just remember the guy's name, just the victim name. अनि जो जो त्यो पुलिस अफिसर जो जो मारेको थियो उनीहरूलाई चाहिँ सिधै केस लगाइहाल्यो, उनीहरूलाई जबबाट निकालिहाल्यो, उनीहरूलाई केस अफ कि secondary manslaughter or something like that अमेरिकाको टर्म्सहरूमा उनीहरूलाई कोर्टमा केस लगिहाल्यो। जो चाहिँ फर्स्टमा उनीहरूलाई अर्ली विन थियो, एटलिस्ट जो जो पर्पिट्रेटरहरू थियो तिनीहरूलाई त जो अनि त्यो भिक्टिम जर्ज फ्लोइडले त जस्टिस पाउने भयो एटलिस्ट भनेर, तर त्यो पाएर रोकेन नि प्रोटेस्ट, अझै पनि चलिरहेछ, even though they have been charged, because यो कुराहरू चाहिँ ठुलो पिक्चरमा थियो क्या। अघि पोसिबिलिटिज उनीहरू जर्ज फ्लोइडको एउटा मान्छेको कुरामा गऱ्यो, तर पोसिबिलिटी के थियो अब giving equal rights, giving equal right त छ, तर equal treatment of of African American, Black American in अमेरिकामा चाहिँ, अमेरिका अरू ठाउँमा। अब नेपालमा चाहिँ त्यो कुरा छैन, नेपालमा चाहिँ दलितको कुरा छ, जो I go on later on. अनि त्यसले चाहिँ त्यो अर्ली विन पायो नि त उनीहरूले जर्ज फ्लोइड केसमा, अनि जसले चाहिँ अझै पुस अन गर्यो कि ए ल अझै गर्नुपर्छ, ए something can happen if we all get together रहेछ भनेर एउटा फिडब्याक आयो नि त, पोजिटिभ फिडब्याक आयो। अनि त्यो लुपमा गयो त्यसपछि, अनि जसले गर्दा पुस अन भएर अहिले जे हामी देखिरहेछौँ। अनि पिपलले भन्न अमेरिकामा त यार त्यहाँ त भाइलेन्ट भएको थियो, yeah, for the first few times, but I think that was because people were frustrated because of the lockdown and economic constraint. Then 30-40 million people were jobless. So that's like नेपालको पपुलेसन जति मान्छेहरू सबजना विदाउट वर्क थियो, सबजना है। So that was happening. अनि यही तिनवटा कुरामा चाहिँ एकदमै एउटा प्रोटेस्ट गर्ने बेला फोकस गर्नुपर्ने रहेछ। मैले पढेर आफूले बुझेको एउटा भिडियो, म भिडियो लिङ्क बनाएको छु। It was TED Talk on protest, how to run a successful protest जस्तो लाग्यो मलाई। I forgot the title पनि है। How to turn protest into powerful change, so successful कसरी हुने भनेर टेड टक 3 इयर्स अगाडि आएको रहेछ, एरिक लुले प्रेजेन्ट गरेको। So how to turn off, अनि यसमा यही तिनवटा कुरा गरेको थियो। सो यदि हामीले यही तिनवटा कुरामा आफ्नो पोसिबिलिटी अहिले जे गरिरहेको छ यसलाई form of possibilities, choosing a defining fight and finding a early win गऱ्यो भने I think यो कुरा, यो प्रोटेस्ट पनि can bring a positive and effective change into the democracy of Nepal, which will be better for the people and better for in the long run for the future पनि as a democratic elected place. So that's about it for अब प्रोटेस्टको अलिकति कुरा। तर अब हामीले अलिकति मान्छेहरूलाई चाहिँ के थाहा पनि छैन रहेछ चाहिँ हाम्रो राइटहरू चाहिँ के रहेछ कि यो नेपालमा at least what rights do we have, पिपललाई धेरै जसो पिपलहरूले लर्न गर्दैन रहेछ। जस्तो सुनेको अनुसार न्युजमा आउँछ एउटा कुनै फ्रिडम अफ यो छ, यो भएन, यसले हामीलाई सप्रेस गर्यो यो फ्रिडम भनेर भनेर कुरा आउँछ। तर के के छ भनेर चाहिँ अहिलेसम्म धेरै जसो मान्छेलाई थाहा छैन रहेछ, जो मलाई पनि थाहा थिएन। मैले पनि जस्ट जब यो कुराको बारे रिसर्च गर्नु सुरु गरेँ तब बिस्तारै पढ्न सुरु गरेँ। Because to be honest it's pretty freaking boring है, रिडिङ अल this यो fundamental rights and duty, त we need to know. अलिक बोरिङ नै छ। I wish some lawyer एउटा युट्युबमा राम्ररी बनाएर प्रेजेन्ट गरेको हो भने थियो, बट अनफोर्चुनेटली तपाईँहरू मसँग स्टक हुन्छ यो कुरा बुझाउन। So hopefully I do some justice to it. So हाम्रो कन्स्टिट्युसन which 2015मा निकालेको थियो, they have first part चाहिँ 35वटा पार्टमा छ, प्लस स्केजुअलहरू अर्कै अर्कै छ। 35वटा पार्टहरूमा छ, 35 part and 9 schedule. 35वटा पार्टमा फर्स्टमा प्रिलिमिनरी छ, जो टक अबाउट what Nepal, नेपालको के के छ, कसो छ। त्यसपछि सिटिजनसिप छ, को को सिटिजनसिप, को को नेपालको सिटिजन हो, उनीहरूको के के छ। अनि त्यसपछि थर्डमा चाहिँ फन्डामेन्टल राइट्स एन्ड ड्युटी आउँछ, जो चाहिँ म फोकस गर्न लागेको छु। त्यसपछि अलिक तलहरू structure how will be the government run, how will the country run, त्यस्तो त्यस्तो कुराहरूको छ। You can go to www.lawcommission.gov.np and त्यहाँ गएर तपाईँले यो कुराहरू आफै हेर्न सक्नुहुन्छ। नेपाली इङ्ग्लिस दुवैमा छ। सो नेपाली विक भएकाहरूलाई पनि इङ्ग्लिसमा छ, इङ्ग्लिस विक भएकाहरूलाई नेपालीमा छ। यदि दुवैमा विक हुन्छ भने अनफोर्चुनेटली के गर्नु अब, यही सुन्नु। सो फर्स्टको राइट चाहिँ right to live with dignity रहेछ। फर्स्ट फन्डामेन्टल राइट्स जो चाहिँ माथिबाट 16 आउँछ रहेछ, हाम्रो 16 धारा 16 भन्छ, right to live with dignity, नेपालीमा धारा 16 और नम्बर 16मा चाहिँ right to live with dignity. So यसमा के भन्छ भने every person shall have the right to live with dignity. So जो पनि मान्छे हो नेपालमा, नेपाली छ भने तपाईँलाई विथ डिग्निटी, विथ प्राइड चाहिँ नेपालमा लिभ गर्ने तपाईँलाई छ।
अनि सेकेन्डमा के छ चाहिँ no law shall be made providing for death penalty to anyone. So नेपालमा डेथ पेनल्टीको कुरै छैन। सो हुँदा नि हुन्न, तपाईँ जे गरे पनि डेथ पेनल्टी छैन, लाइफ इम्प्रिजनमेन्ट हुन्छ तर डेथ पेनल्टी चाहिँ हुन्न। अनि यो चाहिँ मैले सुनेको अनुसार चाहिँ किन रहेछ भने चाहिँ इन्ट्रेस्टिङ रहेछ कि किन नेपालमा डेथ पेनल्टी छैन भनेर। सो के रहेछ भनेपछि यो चाहिँ यो अब नेपालमा किन रहेछ चाहिँ पहिला अरू देशहरूमा पनि किन रहेछ भनेर बुझ्नुपर्ने रहेछ। हाम्रो अब यो अलिकति रिलिजियसली पनि टाइ डाउन रहेछ क्या यो कुरा चाहिँ, किन डेथ पेनल्टी आएन। सो हिन्दुइजममा चाहिँ के रहेछ भनेपछि यदि तपाईँले कसैको तपाईँले लाइफ लिने चाहिँ कसैमा अधिकार छैन रहेछ हिन्दूहरूमा चाहिँ। You don't have to right to takes any one life रहेछ until you can give the same life back रहेछ। तपाईँले लाइफ लिन मिल्छ, भगवान्हरूले किन लाइफ लिन्छ त, भगवान्ले त मारिरहेको हुन्छ त यताउता, तर तिनीहरू भगवान्हरू अब त्यो रुल्स अनुसार चाहिँ भगवान्हरूमा शक्ति थियो अरे यो लाइफ दिनु पनि, त्यही लाइफ है, फेरि not a new life. If you can take the same life and give it back, you are not allowed to take a life रहेछ क्या। सो that's why यो इन्डियामा, यहाँ चाहिँ इन्डियामा त अहिले सुरु गरे जस्तो लाग्यो, तर पहिला पहिला चाहिँ किन गरेको थिएन भने चाहिँ यो रिजन रहेछ कि यदि तपाईँ त्यही लाइफ फेरि दिन सक्दैन भने तपाईँले त्यो लाइफ लिने तपाईँको अधिकार छैन रहेछ। अनि which is pretty interesting. तपाईँहरूलाई कस्तो लाग्छ त्यसको बारे कमेन्ट गर्नु होइन। अनि त्यसपछि अब राइट टु फ्रिडम है, राइट टु फ्रिडम धारा 17 है, I think is the मलाई त फर्स्ट धारा हुनुपर्ने जस्तो लाग्छ यो कुराहरू होइन, but still whatever. First होइन, right to freedom, no person shall be deprived of his or personal liberty except in accordance with law. So कसैलाई पनि आफ्नो पर्सनल लिबर्टीसँग चाहिँ डिप्राइभ हुँदैन unless it is not according to the law, त्यो चाहिँ हुन्छ। सो यो चाहिँ फर्स्ट राइट टु फ्रिडमको फर्स्ट पार्ट हो। सेकेन्ड पार्टमा चाहिँ सबैजना सिटिजनले यो तलको राइटहरू चाहिँ पाउनेछ। सो सिटिजन अफ नेपालले चाहिँ यो राइटको छवटा फ्रिडमको छ। So freedom of opinion first A 17(2)(a) है, कसैलाई याद गर्नुपर्छ तपाईँले भन्यो भने चाहिँ कसैले के चिज गर्न आयो भने फ्रिडम हाम्रो आफ्नो छ, freedom of opinion and expression. So हामी कहाँ फ्रिडम अफ ओपिनियन दिने र एक्सप्रेसन रहेछ, जो चाहिँ एकदमै पावरफुल हो। सो जसले गर्दा चाहिँ तपाईँले कुनै पनि आफ्नो भाव, मैले जे गरिरहेको छु अहिले आफ्नो ओपिनियन दिइरहेको छु, यो राख्ने चाहिँ हाम्रो फ्रिडमै छ, हाम्रो आफ्नो राइट छ, right to freedom of opinion छ एन्ड एक्सप्रेसन। जो अनि यो चाहिँ भनेको तपाईँ राइट रङ हुने कुरा होइन, जस्ट ओपिनियन हो। It doesn't have to be right or wrong, it is the opinion. अब राइट एन्ड रङ चाहिँ तपाईँ डिस्कसन गरेपछि थाहा हुन्छ यो राइट हो कि रङ हो। त्यसै त्यो कसैको ओपिनियन भन्ने बित्तिकै राइट हुन्छ भनेर छैन। अनि एक्सप्रेसन त्यसैले सुन्नुपर्छ, त्यसैले ओपिनियन दिने चाहिँ एकदम यो चाहिँ एकदमै राम्रो कुरा हो कि यदि तपाईँले कसैले फ्रिडम अफ ओपिनियन छैन भने चाहिँ तपाईँको कसैले के विरुद्ध भन्नै पाउँदैन, अनि जस्ट एउटा भ्याक्युममा स्टक हुने हुन्छ कि मलाई चाहिँ लाग्छ। यदि तपाईँले कसैले तपाईँको विरुद्धको कुरा सुन्नु सक्नुभयो भने चाहिँ तब बल्ल फ्रिडम, अनि तपाईँ आर्टिकुलेट गर्न सकिन्छ, ए किन रङ रहेछ म, यो हो र यसैले म रङ हो र, मैले सोचेको थिएन, एकछिन सोचौँ न यसको म यसरी रङ हो कि होइन, कि ऊ रङ हो भनेर, अनि त्यसरी हामी आर्टिकुलेट गर्न सकिन्छ। So freedom of opinion expression छ, तर एउटा डिस्क्लेमर चाहिँ सबैजना यो हाम्रो यो जुन जुन राइट छ त्यसमा चाहिँ क्लजेसहरू चाहिँ छ है। सो कन्डिसन छ भनौँ न, यो फ्रिडम अफ ओपिनियन एक्सप्रेसन छ, बट छ, there is a but behind it. But के रहेछ भने nothing in sub clause A freedom of opinion expression shall be deemed to prevent of making an act to impose reasonable restriction on any action which may undermine the sovereignty territorial integrity, nationality and independence of Nepal, or the harmonious relationship between federal unit or the people of various caste, tribes, religion, communities, or incite caste-based discrimination or untouchability, or any act of disrespect of labor, defamation, contempt of court, incitement to offense, or an act to which may be contrary to public decency or morality. I know, एकदम complicated छ। I just mumble up some lawyers words होइन, ल वर्ड्सहरू गर्यो। सो मैले बुझेको अनुसार चाहिँ तपाईँलाई बेसिकमा चाहिँ तपाईँको right of freedom of expression छ, तर यो राइट अफ फ्रिडम एन्ड एक्सप्रेसनले तपाईँले कुनै पनि एउटा एक्ट, जुन चाहिँ एक्ट भनेपछि एउटा ल जस्तै हो, रोक्न चाहिँ प्रिभेन्ट गर्न पाउँदैन। अनि यो एक्ट चाहिँ कस्तो हुनु मिल्छ भने चाहिँ जुनले चाहिँ एउटा हाम्रो नेपालको sovereignty, territorial integrity, nationality and independence of नेपाललाई चाहिँ ब्रेक गर्नुहुन्न। प्लस अनि एउटा अरू रिलिजनहरूलाई हेप्नु सेप्नु यो के गर्नुहुन्न, यस्तो ओपिनियनहरू चाहिँ त्यस्तो दिन मिल्दैन। सो हेट क्राइम, हेट गर्न मिल्दैन रहेछ ओपिनियनमा, which is अब कसरी मलाई बुझ्दैन है, यो चाहिँ अलिकति एकदमै कम्प्लिकेट छ। I hope कोही लयर छ भने चाहिँ मलाई please, I love to talk to you about this and maybe बुझाइदिनु जो लिसनरहरूलाई छ, because मैले पनि राम्ररी बुझेको छैन। जो पनि जे भयो पनि यो छ, तर बट यिनीहरू यो हुनलाई चाहिँ यो चाहिँ गर्न पाउँदैन भनेको छ। अनि त्यस्तै गरी नम्बर बीमा चाहिँ freedom to assemble peacefully without arms, यो अघिकै अब हाम्रो पिसफुल प्रोटेस्टको हाम्रो फ्रिडम चाहिँ छ, तर अघि भने जस्तै तर छ यसमा पनि आदि जति अघिको आदि कुरा छ। यसमा चाहिँ कम्युनिटीको ट्राइब्स कुरा छैन, but sovereignty, territorial integrity, nationality and independence of Nepal र harmonious relationship between federal units चाहिँ ब्रेक गर्नुहुन्न रहेछ यो एसेम्ब्ली टु पिसफुली, पिसेबली, किन पिसेबली लेखायो होला है कस्तो, freedom to assemble peaceably without arms, peacefully राख्यो होला नि यस्तो। अनि सी अर्को चाहिँ freedom to form political parties, so anyone has a form to political parties, but यो त्यही अर्को बट छ, अनि सबको बट छ क्या, 5-6वटा छ, 6वटाकै बट छ यहाँ। अनि freedom to form union and association, freedom to move and reside in any part of Nepal, so कुनै पनि युनियन एन्ड एसोसिएसन बनाउनु मिल्छ, तर होइन, तर छ। अनि एउटा अनि नेपालको कहाँ पनि मुभ गर्न पाउँछ। सो यदि तपाईँको नागरिकता छ भने तपाईँ सुदूरपश्चिम लिपु वा कालापानी पनि जान मिल्छ, तर अहिले त अब लकडाउन छ, सो अहिले मिल्दैन, बट बुझ्नु न, अरू बेला जानु मिल्छ। अनि अर्को छ अन्त चाहिँ freedom to practice any profession, carry on any occupation and establish and operate any industry, trade and business in part of Nepal with accordance to the law है, त्यो पनि भनिदियो। यो सब चाहिँ अकर्डेन्स टु the ल गर्नुपर्छ, अनि एक्टहरू हुन्छ। सो यो हाम्रो 5वटा मेड अफ फ्रिडमको छ कुरा, अनि अरूहरू पनि छ, यो मात्रै होइन, तर यो चाहिँ हाम्रो मेड अफ फ्रिडमको कुरा र म चाहिँ राइट टु फ्रिडमको चाहिँ हाम्रो यो 5वटा कुरा छ, 6वटा कुरा, right to opinion expression, right to assemble peacefully, 17A, 17(2)(a), right to freedom expression, 17(2)(b), freedom to assemble peacefully without arms, 17(2)(c), freedom to form political parties, 17(2)(d), freedom to form union and association, 17(2)(e), freedom to move and reside in any part of Nepal, and 17(2)(f), freedom to practice any profession, carry on any occupation, establish and operate any industry, trade and business in part of Nepal with accordance provided that conditionहरू meet गर्नु पर्यो। अनि अरू छ राइट टु इक्वालिटी छ, Right to communication, right relating to justice, अनि right of victim crime, right against torture, right against preventive detention, right against untouchability and discrimination, right relating to property, right to freedom of religion, right to information, right to privacy, right against exploitation, right to clean environment, right relating to education, right to language and culture, right to employment, right to labor, right relating to health, right relating to food, right relating to housing, rights of women, rights of the child, rights of Dalit, rights of senior citizen, right to social justice, right to social security, right of the consumer, right against exile. No citizen shall be exiled रहेछ केटा केटी हो, केटा केटी हो। Right to constitutional remedies, implementation of fundamental right, duties of citizen. म यो पनि पढ्नु पर्ने छ, सरी मैले गरेन। त्यति हो। अनि ड्युटी अफ सिटिजन चाहिँ last, every citizen has following duties: to safeguard the nationality, sovereignty and integrity of Nepal while being loyal to the nation, to abide by the constitutional law, to render compulsory service as and when the state so requires, oh, to protect and preserve public property. Okay, ठिक छ, यति रहेछ। सो आजको पडकास्ट यति नै गर्दै म बिदा माग्न चाहन्छु। Thank you for listening. If you have any questions, queries or anything, please leave a comment below. अनि तपाईँलाई गफ अरू कुरा के सुन्न मन लाग्छ भने त्यसको पनि रेकमेन्ड गर्नु त होला। अरू त्यही हो है ल, bye bye, have a good day, stay safe everyone, practice social distancing, clean hygiene, protect health, अनि बस्दै गर्नु। बाई।